अग्नि सापकोटा चाहिँ तपाईँको सभामुख भए पनि अदालतमा मुद्दा चलेर उहाँ पनि जेल जाने सम्भावना म देखिरहेको छु। यो अहिलेकै परिस्थितिमा चाहिँ अलिकति खिचडी पाक्ने छ।
यो कहाँको डिजाइन हो यो मरा जेल जानु?
ठाउँलाई दिन खोज्छ, रोकेको बाटो आजका अब यो के भन्ने खलनायकहरूले दिँदैछ।
हिजो हामीलाई पुर्खाले रोकेको बाटो। ए भनेपछि एमसीसी नेपालमा समृद्धिको यात्राको लागि आएको होइन।
हजुर, होइन, यो चाहिँ विध्वंसको लागि
हामीले पहिलो भागमा भनेको थियो चिनलाई घेर्नलाई आएको।
घेर्न आएको। हाम्रा नेताहरूलाई मारे भने तपाईँको मान्छेले शोक मान्दैन, हर्ष मनाउँछ। ठाउँलाई दिन खोज्छ, रोकेको बाटो आजका अब यो के भन्ने खलनायकहरूले दिँदैछ।
हिजो हामीलाई पुर्खाले रोकेको बाटो। ए भनेपछि एमसीसी नेपालमा समृद्धिको यात्राको लागि आएको होइन।
हजुर, होइन, यो चाहिँ विध्वंसको लागि
हामीले पहिलो भागमा भनेको थियो चिनलाई घेर्नलाई आएको।
घेर्न आएको गर्नुपर्छ।
कहाँको हुन्छ त्यो, कुन ठाउँ हो त्यो, कुन स्पेस हो? ज्ञानेन्द्र फर्किनु, धर्मनिरपेक्षता हटेर फेरि चाहिँ हिन्दू धर्म हुनु, त्यो
हो, अब होइन, यी चाहिँ यस्तै अब सबै डाक्टर त्यस्ता होइन, राम सर सबै
डाक्टर रामशरण भन्नु, डाक्टर प्रकाश चन्द्र भन्नु, डाक्टर अहिले हाम्रो युवराज खतिवडा भन्नु, सबै डाक्टरै डाक्टर।
यी सबै अब सिआइएका उहाँहरू फन्डिङ गरेका मान्छेले नेपाल बिगार्न आएको, कमजोर होइन, झोली झिम्टा बोकेर भाग्ने बाहेक अरू उपाय छैन।
अमेरिका कमजोर बन्छ।
किनभने भ्रष्टाचार गरेका छन्, अनीति गरेका छन्। पञ्चायतको प्रधान पञ्चभन्दा तल्लो तपाईँको हैसियतका हाम्रा प्रधानमन्त्रीदेखि लिएर छ, कसैको पनि आस्था छैन। जब जनताको आस्थाबाट यिनीहरू गिर्छन् भने यो यिनीहरूको त पतन त सुनिश्चित छ। त्यसैले चाइनिजहरू उत्पादन लिएर आएका छन्, पश्चिमाहरू आगो लिएर आएका छन्। सबै उहाँहरू आज जति भुक्नु भएको छ, जति कुरुल्नु भएको छ, उहाँहरूकै नीतिको कारणले हो।
अनि धर्मको नाममा 25 सिट ल्याएको होइन, राजतन्त्रको नाममा ल्याएको,
25 सिट ल्याएको छ अनि धर्मनिरपेक्षता स्वीकार गरेर संविधान बनाएको होइन हो।
उप प्रधानमन्त्री भइसक्यो। यो के को अचम्म हो, के को रोचक, कहाँको हाडी गाउँको जात्रा होइन यो?
यो के भने होइन, यो के हो भन्दाखेरि
यस्तो अनुदान नलिएर अमेरिकासँगको मैत्री सम्बन्ध चाहिँ बिगार्न खोज्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो।
एमसिसीकै प्रकरणमा के भयो भन्दाखेरि महरा जेल गए,
यो 100% हो। यो रोशनीले गर्दा मरा जेल गएनन्।
एकदम 100%। यही एमसिसीकै प्रकरण रोशनी भने देखाउनु, त्यस्ता रोशनी त यहाँ सबै रोशनी घरै पछिका छन् कि।
अब म एमसिसीमा आउँछु, अलिकति जोड्छु म, त्यसपछि हामी एमसिसीमा प्रवेश गरेर अनि कुरो के भनेपछि जस्तो अघि तपाईँले युरोपियनहरूको यो सोसल इन्जिनियरिङको कुरा गर्नुभएको थियो, त्यहाँ धर्मका कुरा भएको थिए, त्यहाँ जातीयताका कुरा भएको थिए।
हजुर
जस्तो नेपालमा केही पार्टीहरूका ठुला ठुला नेताहरूले त्यति बेला दल छोडे, जति बेला युरोपले यहाँ प्रत्यक्ष हस्तक्षेप गरेर सोसल इन्जिनियरिङको काम गर्यो, त्यो असफल भयो, त्यो बदनामी कमायो भन्नुभयो।
हजुर
जस्तो उदाहरणकै लागि भनौँ न, नेकपा एमालेका अशोक राई नेकपा एमालेमा वरिष्ठै नेता थिए, ठुलै नेता थिए, अध्यक्षको दावेदार, प्रधानमन्त्रीको दावेदार भएका मान्छे पार्टी छोडे, त्यत्रो वर्ष पार्टीमा काम गरेका थिए।
हो।
नेपाली काङ्ग्रेसको विजय गच्छेदार भलै फर्किसके, महन्त ठाकुर, विजय गच्छेदार, शरद सिंह भण्डारीहरू पार्टी छोडेर गए। त्यस्तै धेरै मान्छेहरूले पार्टी छोडेर क्षेत्रीय पार्टी, जातीय पार्टीका नाममा चाहिँ नि राजनीति गरे। त्यो पनि त्यसकै कारण थियो अथवा के थियो?
अब तपाईँको मेरो आफ्नो रिडिङमा के छ भने जस्तो सिके राउत जस्ता मान्छेहरू अमेरिकनहरूले खडा गरेका मान्छे, र यो चाहिँ के भन्दा नेपाल चाहिँ यो बस्ने एउटा अखडा मात्रै हो, भारतीय विभाजनका लागि चाहिँ ती पात्रहरू खडा भएका हुन्। जस्तो तराईको मुभमेन्ट पनि केही अपवादलाई छोडेर, महन्त ठाकुर टाइपका मान्छेहरूको अपवादलाई छोडेर जति पनि तराईका लिडरहरू छन् वेस्टर्न फन्डिङमै तपाईँको तराईको मुभमेन्ट चलेको छ। चाहे अहिले पनि अहिले भारतीय भारतीय भनेर गाली गर्छन्, त्यो गलत कुरा हो।
अहिले पनि ए
तपाईँको अहिले पनि तराईको मुभमेन्टमा सबै वेस्टर्नहरूको चाहिँ तपाईँको चाहिँ पेनिट्रेसन छ। अब सौभाग्यले के भयो भने हाम्रो नेपाली समाज चाहिँ सहअस्तित्व र सहकार्यमा बाँचेको। जस्तो तपाईँलाई एउटा धातुको उदाहरण दिन्छु, नेपालको एकीकरणले के गर्यो भने जस्तो पित्तल कसरी बन्छ भने फलाम र तामालाई घोलेपछि पित्तल बन्छ,
यो पित्तल आफै स्वतन्त्र भएर बन्दैन,
त्यसो बस्दैन। यो नेपालको एकीकरणले के गर्यो भने विभिन्न जात जातिहरूलाई चाहिँ तपाईँको पित्तलको रूपमा चाहिँ निर्माण गर्यो। जस्तो अब तपाईँले पित्तल त बनाऊ, तपाईँले फेरि चाहिँ फलाम र तपाईँको तामाको पार्ट तपाईँ छुट्याउँछु भनेर छुटिँदैन। र नेपाल पनि त्यो सहअस्तित्व र सहकार्यमा बाँचेको हुनाले यिनीहरूले जति नै तपाईँको चाहेर पनि यो हाम्रो पित्तल भइसकेको हुनाले त्यसलाई तपाईँको चाहिँ फुटाउन सकेन।
पित्तल भइसकेको छ यो। तर प्रयास त जारी छ है।
जारी छ, तर उनीहरू करिब करिब असफल। अब जातीय मुभमेन्ट त
अब जस्तै तपाईँले भने जस्तो जातीय मुभमेन्ट यिनीहरूको असफल भयो, क्षेत्रीय पार्टीहरूको मुभमेन्ट लगभग असफल भइसक्यो होइन।
असफल भयो, असफल हो। र अहिले उनीहरू केमा तपाईँको ध्यान केन्द्रित छ भने तपाईँको अहिले चाहिँ तिनै तत्त्वहरू जसले हिजो माओवादीलाई फन्डिङ गरे, डाक्टर केबी रोका जस्ता लिएर अहिले जति पनि सडकमा तपाईँको यो चाहिँ विभिन्न राजाका नाउँमा, धर्मका नाउँमा, यो चाहिँ राष्ट्रवादका नाममा देखिएका छन्, तिनै तपाईँको पश्चिमा शक्तिले तपाईँको उ गरेका मानिसहरूको नै चहल पहल छ। किनभने राजा ज्ञानेन्द्र तपाईँको चाहिँ सत्ताबाट बहिर्गमन गर्दा यिनीहरू कहाँ थिए? कसैले पनि तपाईँको उसलाई चाहिँ यो राजा चाहिन्छ, धर्म चाहिन्छ, नेपालको राष्ट्रियता बलियो हुनुपर्छ भनेर कसैले पनि बोलेन। लोकेन्द्र बहादुर चन्द जस्तो मान्छे, एउटा अधिकृत पनि नहुन सक्ने तपाईँको हैसियतको मान्छेले दरबारले दुधी चुदी अथवा प्रधानमन्त्रीसम्म भने सूर्यबहादुर पनि तपाईँको यो चाहिँ अधिकृतमा फेल भएको मान्छे, त्यसलाई दरबारले यी कुनैले पनि तपाईँको राजा र धर्मको एजेन्डा बोक्यो। तर कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी जस्ता मान्छेले जीवनभरि यही एजेन्डा बोकेर नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राज संस्था हुनुपर्छ, राज संस्था भएमा मात्रै यो हाम्रो पित्तल जस्तो भएको जुन समाजको तपाईँको ऊ छ यसलाई हामीले रोक्न सक्छौँ, यसलाई जोड्न सक्छौँ भन्ने जुन खालको थियो त्यो कुरामा चाहिँ उनीहरू कोही पनि बोलेनन्। आज नेपालमा गणतन्त्र यो ल्याउने तत्त्व नै के भने राजा महेन्द्रको चाहिँ देहावसानपछि दरबारमा पश्चिमाहरूले चाहिँ इन्डो वेस्ट र वेस्टहरूले जुन घेरेका थिए त्यही शक्तिले नै समाप्त पारेको हो र त्यही शक्तिले नै सेनालाई पनि प्रयोग गर्यो, त्यही शक्तिले नै त्यो एनजिओ आइएनजिओदेखि लिएर सम्पूर्णलाई प्रयोग गरेर चाहिँ आजको स्थितिमा आएको हो।
अब तपाईँले सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको कुरा गर्दै गर्दाखेरि मलाई पनि एउटा अचम्म के लाग्यो भने जस्तो उनीहरू दरबारमै हुर्के, दरबारकै खाए, राजतन्त्र भनेर बसे, आवरणमा त त्यो देखियो नि त।
हजुर हजुर आवरण
62-63मा ज्ञानेन्द्र विदाई हुँदाखेरि चुइक्क नबोल्नुको कारण चाहिँ के थियो?
होइन, अहिले कमल थापा हेर्नुहोस् त, यही अहिलेको संविधानै उत्कृष्ट संविधान हो भनेर विश्वव्यापी घुमेको छ। यही संविधानमा उप प्रधानमन्त्री बनेको छ,
अनि धर्मको नाममा 25 सिट ल्याएको होइन, राजतन्त्रको नाममा ल्याएको,
25 सिट ल्याएको छ, अनि धर्मनिरपेक्षता स्वीकार गरेर संविधान बनाएको होइन हो।
उप प्रधानमन्त्री भइसक्यो। यो के को अचम्म हो, के को रोचक, कहाँको हाडी गाउँको जात्रा होइन यो?
यो के भने होइन, यो के हो भन्दाखेरि त्यो एजेन्डालाई रोक्नका लागि छद्म रूपमा यिनीहरूलाई खडा गरेका, किनभने त्यो पिपुलमा नजाओस् भनेर। म त 64 सालदेखि नै म यो संविधान मान्दिनँ, जबसम्म यो संविधान आयो मान्दिनँ, र तपाईँको चाहिँ यो चाहिँ कुनै पनि हालतले चाहिँ हामी चाहिँ यो चाहिँ नेपाललाई चाहिँ यो हुँदैन, यो चाहिँ विदेशीहरू, किनभने यो मैले जहिले पनि यसमा चाहिँ भट्टराईजीको प्रेरणा लिएको छु। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतामा गएपछि कृष्णप्रसाद भट्टराईले के गर्यो भन्नु भने अब नेपाली काङ्ग्रेस भनेको मृत भएको छ, त्यसैले त्यो मृत पार्टीमा म बस्दिनँ भनेर उहाँले बरु पार्टी आफैले तपाईँको स्थापना गरेको पार्टी परित्याग गर्नुभयो, आफ्नो होइन आफ्नो आस्थालाई त्याग गर्नुभयो,
तर गणतन्त्र मान्नु भएन, गणतन्त्र मान्नु भएन।
मान्नु भएन र धर्म यो चाहिँ धर्मनिरपेक्ष र सङ्घीयतामा उहाँले इन्कार गर्नुभयो।
अब ठिक छ, अब हामी पहिलो चरणको कुराकानी समाप्त गर्छौँ।
हजुर
कहाँनिर गर्छौँ भनेपछि जस्तो यो चलखेल भयो, सबै अमेरिका, युरोप, चाइना, भारत सबैको खेल्ने भूमि नेपाल क्रीडास्थल बन्यो।
हजुर हजुर हजुर
अब यी सबै कुराबाट मुक्ति पाउन नेपाल एउटा स्वतन्त्र अधिराज्य भएर बस्न अब ज्ञानेन्द्रको पनि कहीँ स्पेस देख्नुहुन्छ, राजतन्त्र फर्किने सम्भावना देख्नुहुन्छ? अब के भएपछि यो समाधान हुन्छ, यो कुरा चाहिँ भनिदिनुहोस् अनि हामी अर्को चरणमा प्रवेश गरौँ।
ल अब यो अहिले के भने अहिलेको सबैभन्दा ठुलो समस्या के भने राष्ट्रको आफ्नो चुलो बाल्नका लागि राष्ट्रको चुलो निभाइएको छ। चाहे राजनीतिक दल भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, चाहे बुद्धिजीवी भन्नुहोस्, आफ्नो चुलो बलोस्, राष्ट्रको चुलो निभोस्,
सबैले आफूलाई हेरे, आफू केन्द्रित भए।
आफूलाई मात्रै हेर्ने। र अर्को कुरा के भने निषेध र प्रतिशोधको राजनीति पनि पश्चिमाहरूले चलाएका छन्, विदेशीहरूले चलाएका छन्। पहिलो निषेध र प्रतिशोधको राजनीतिको हामीले अन्त्य गर्नु
भन्नुको मतलब तपाईँको सङ्केत यो राजतन्त्र यहाँबाट उन्मूलन हुनुमा पनि पश्चिमाहरूकै हात छ।
पश्चिमाहरूकै छ। र तपाईँको के हुनुपर्छ भने अब हामी राष्ट्रिय एजेन्डामा आउनुपर्छ।
के हो अबको राष्ट्रिय एजेन्डा?
हो, अबको राष्ट्रिय एजेन्डा के हो भने पहिलो अब उदाउँदा चीन र भारत मैत्री तपाईँको बाह्य सन्तुलनको नीतिमा हामी जानुपर्छ।
अहिले सम्भव छ यो सरकारबाट, यो व्यवस्थाबाट, यी नेताबाट सम्भव देख्नुहुन्छ?
अब तपाईँको राष्ट्रलाई हामीले मूल तपाईँको तत्त्व मान्ने, राष्ट्र वयम राष्ट्रिय जागरयामा पुरोहिता भनेर राष्ट्रलाई हामीले मूल तत्त्व मान्ने भने आउनुपर्छ र नेपाल राष्ट्र विघटन हुँदैन र यस्तो तपाईँको नेपाल राष्ट्रको कल्याण नगर्ने तत्त्वहरू विघटन हुन्छन्। किनभने अब जनतामा तपाईँको एकदमै ठुलो चेतना र ऊ चाहिँ आइराखेको छ, यो अत्यन्त सकारात्मक कुरा हो। यो नेपाल जोगाएकै जनताको आस्था र चेतनाले।
अब केही चाँडै केही परिवर्तन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब तपाईँको धेरै सम्भावना छ, तपाईँको यो सङ्केतको रूपमा पनि आइरहेको छ। एमसिसीकै प्रकरणले तपाईँको महरा चाहिँ जेल जानु, अब तपाईँको सायद उहाँ यो उसमा चाहिँ अग्नि सापकोटा चाहिँ तपाईँको सभामुख भए पनि अदालतमा मुद्दा चलेर उहाँ पनि जेल जाने सम्भावना म देखिरहेको छु। यो अहिलेकै परिस्थितिमा चाहिँ अलिकति खिचडी पाक्ने छ।
यो कहाँको डिजाइन हो? यो मरा जेल जानु, अग्नि सापकोटामाथि फेरि त्यस्तो
यो त्यो के भने अब अलिकति अहिलेको यो एमसिसी प्रकरणमा के देखिएको छ भन्दाखेरि काङ्ग्रेस र तपाईँको एमालेका तपाईँको एकै ठाउँमा देखिन्छन्।
माओवादी अलग ठाउँमा देखिन्छ।
माओवादी चाहिँ उनीहरूले चलाएको भए पनि केही तपाईँको वर्षमान र पुन र देवेन्द्र पौडेल लगायतका व्यक्तिहरू बाहेक अरूहरू चाहिँ यसबाट अलिकति बाहिर छन्, प्रचण्ड चाहिँ बिचमा उभिएका छन्।
अब नि ज्ञानेन्द्र चाहिँ कहाँ हुन्छन्, के हुन्छन् त अब?
अब ज्ञानेन्द्रको स्पेस के हुनुपर्छ भने यो चाहिँ यदि हामीले ज्ञानेन्द्रलाई स्पेस दियौँ भने भोलि ज्ञानेन्द्रलाई दलाई लामा बनाइदियो भने त्यो नेपालका लागि मात्रै होइन, भारत चीनका लागि पनि अनिष्ट हुन्छ।
ल ठिक छ, अब स्पेस चाहिँ के हो त्यो भनिदिनुहोस्।
हो। अब के हो भन्दाखेरि पृथ्वीनारायण शाहको जुन लिगेसी छ, जुन वैधानिकता छ, जुन पृथ्वीनारायण शाहले तपाईँको एकीकरण गरेको नेपाल हो, त्यो परम्परागत शक्ति, धर्म, संस्कृति, परम्परा र देशभक्तिपूर्ण जुन राष्ट्रियताको सन्दर्भ छ त्यसमा चाहिँ ज्ञानेन्द्रलाई स्पेस दिनुपर्छ।
भन्नुको मतलब राजा कतै न
तर परम्परागत शक्तिको रूपमा ज्ञानेन्द्रलाई हामीले राजै बनाएर राख्नुपर्छ।
कतै राजा बनाएर राख्नुपर्छ।
र अनि दलहरूले यो सबै खारेज, अहिलेको त एजेन्डा सबै खारेज भएर
अनि धर्मनिरपेक्षता भन्नुको मतलब 47 सालको संविधानमा फर्किनु पर्यो भन्नुभयो।
47 साल त नभनौँ मित्र, किनभने नयाँ समस्याहरू आएपछि त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ।
अनि कहाँको हुन्छ त्यो, कुन ठाउँ हो त्यो, कुन स्पेस हो ज्ञानेन्द्र फर्किनु, धर्मनिरपेक्षता हटेर फेरि चाहिँ हिन्दू धर्म हुनु त्यो?
हो। अब होइन, यो के भने कुनै पनि तपाईँको नयाँ घटनाहरू, नयाँ तपाईँको समस्याहरू आएपछि हामीले नयाँ ढङ्गले नै व्याख्या विश्लेषण गर्नुपर्छ। किनभने 47 सालमा चीन र भारतको यस्तो उदयमान शक्ति थिएन हेर्नुहोस्। त्यसैले उनीहरू उदयमान भएपछि हामीले त तपाईँको यी दुइटै शक्तिलाई सन्तुलनमा गऱ्यौँ भने हाम्रो विकासदेखि समृद्धिदेखि लिएर हाम्रो यात्रा अगाडि तय हुन्छ।
तर नि यसको लागि ज्ञानेन्द्रले तपाईँले भने जस्तो ठाउँमा स्पेस दिनलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बन्नु पर्ला।
होइन, अन्तर्राष्ट्रिय वातावरण पहिले राष्ट्रिय वातावरण तयार हुनुपर्छ। यदि तपाईँको दलहरूलाई नै सार्वभौम सत्ता मानेको कारणले आज यो स्थितिमा हामी पुगेका छौँ। र तपाईँको अहिलेको दलीय चिन्तनले यद्यपि दललाई तपाईँको निषेध गर्नु हुँदैन, यो कुरा म एकदमै यो राख्न चाहन्छु।
भन्नुपछि तपाईँले खोजेको के हो भने बहुदलीय राजतन्त्र हो तपाईँले खोजे,
तर के भने दल होइन, अहिले हामी कस्तो के हुनुपर्छ भने बेनिभेलेन्ट तपाईँको टाइपको चाहिँ अब तपाईँको सिस्टममा जानुपर्छ।
त्यो कस्तो हो त्यो भने?
त्यो बेनिभेलेन्ट टाइपको सिस्टम कस्तो हुनुपर्छ भन्दाखेरि संस्थाहरूलाई बलियो बनाउने। जस्तो तपाईँको 46 सालपछि के भन्यो भने संस्थाहरूलाई कमजोर गराइयो, अख्तियारदेखि लिएर एउटा सेना बाहेक सबै संस्थाहरू बन्द, अदालतदेखि लिएर सम्पूर्ण कमजोर हो।
अहिले त झन् कमजोर बनाउन थाले प्रधानमन्त्रीले।
अब यसलाई हामीले अन्त्य गरेर नेपाललाई मूल केन्द्र मान्ने र यो अहिलेको जस्तो छाडा
भनेपछि तपाईँले भन्नुको मतलब के भने ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने, संवैधानिक दायरामा राख्ने नम्बर 1, नम्बर 2 हिन्दू राज्य हुनु पर्यो, नम्बर 3 सङ्घीयता खारेज हुनु पर्यो।
राख्ने, हजुर, यो सङ्घीयता खारेज, अहिलेको एजेन्डा टोटल खारेज भएर कस्तो हामीले प्रणालीमा जानुपर्छ भने, हामीले कस्तो प्रणाली जानुपर्छ भने त्यो संस्थाको चाहिँ यिनीहरू सहयोगी भूमिकामा रहनुपर्छ।
त्यो ठ्याक्क भनिदिनु, यो प्रणाली भनिदिनुहोस्।
चाहे यिनीहरू भन्दा चाहे राज संस्था होस्, चाहे दल होस्, चाहे सेना होस्, हाम्रो जति पनि तपाईँको हामी सबै
यिनीहरू भन्नाले त्यो भयो भने नेपाल चाहिँ कोल्याप्स हुनुबाट बच्छ,
बच्छ र नेपाल चाहिँ एउटा शक्तिशाली राष्ट्र हुन्छ,
यसमा भारत र चीनको समर्थन हुन्छ।
समर्थन हुन्छ।
पश्चिमाको के हुन्छ?
पश्चिममा त उनीहरूले खेल्न खोज्छ, त्यो त ए बा होइन, तपाईँ र म मिलेपछि कसले खेल्छ?
पश्चिमालाई भारत र चीनले प्रहार गरेर लखेट्छन् भने तपाईँको
पहिले त हामी आन्तरिक रूपले नै हामी मिल्नु पर्यो
ठिक छ, यसको लागि ज्ञानेन्द्र पुनर्स्थापित हुनु पर्यो।
होइन। ज्ञानेन्द्रलाई पनि त्यो तपाईँको उसको चाहिँ मेरुदण्डको रूपमा चाहिँ जुन लिगेसी छ, परम्परागत शक्तिलाई पनि
तर दलहरूले स्वीकार्लान् जस्तो लाग्दैन मलाई त,
यिनीहरू स्वीकार्छ। यो त बदनाम भयो। अहिले तपाईँले सुन्दा अनौठो लाग्ला, अहिले कुनै पनि नेताहरूलाई कुनै एउटा भने आतङ्ककारी जस्तो भन्यो, कुनै एउटा शक्ति उठेर, जस्तो तपाईँको आसाममा जस्ता शक्तिहरू, तपाईँको चाहिँ बोडोल्यान्ड जस्ता शक्ति, कुनै शक्ति उठेर चाहिँ हाम्रा नेताहरूलाई मारे भने तपाईँको मान्छेले शोक मान्दैन, हर्ष मनाउँछ। किनभने भ्रष्टाचार गरेका छन्, अनैतिक गरेका छन्। पञ्चायतको प्रधान पञ्चभन्दा तल्लो तपाईँको हैसियतका हाम्रा प्रधानमन्त्रीदेखि लिएर छ, कसैको पनि आस्था छैन। जब जनताको आस्थाबाट यिनीहरू गिर्छन् भने यो यिनीहरूको त पतन त सुनिश्चित छ। र यिनीहरूलाई पनि हामीले किन तपाईँको चाहिँ एउटा कन्फ्रन्टेसनमा लैजाने, सबैको सहमति र मिलेर गर्नु र यिनीहरूलाई पनि आफ्ना कमजोरी
मिलेर गरौँ भने त्यो भयो भने नेपालको भविष्य उज्जवल छ।
उज्जवल छ।
ठिक छ पेशलजी, अब हामी अलिकति एमसिसीको बारेमा थोरै छलफल गरौँ।
हजुर हजुर,
एमसिसीबाट हामी राजनीतिक दलमा प्रवेश गरौँला।
एकदम एकदम।
पहिला भनिदिनुहोस् एमसिसी किन आउँदैछ?
एमसिसी के हो, यो किन आउँदैछ, सर्टकटमा भनिदिनुहोस्।
एकदम एमसिसी तपाईँको चाहिँ सडक र यो चाहिँ विद्युत सञ्जालको माध्यमले विशेष गरी तिनवटा जिल्लाहरूलाई उनीहरूको टार्गेट छ। एउटा मुस्ताङ, अब त्यहाँ युरेनियमसँग पनि जोडिएको प्रसङ्ग छ, युरेनियम छ भन्ने पनि तपाईँको एउटा छ, एउटा रणनीतिक हिसाबले पाल्पा र चितवन।
टनका टन युरेनियम लैजान खोज्दैछ भन्दैछन्। ए,
अब यो चाहिँ के हो भन्दाखेरि चिनको रेलको मार्गलाई तपाईँको चाहिँ रोक्नका लागि ल्याइएको ऊ हो।
चिनको रेलको मार्ग भने बिआरआई अन्तर्गत बन्न लागेको एउटा प्रोजेक्ट चाहिँ जुन चाहिँ केरुङदेखि यो नुवाकोट हुँदै होइन,
अन्तर्गतको जुन संरचना छ त्यो आउने छ, त्यसलाई चाहिँ रोक्नका लागि र छेक्नका लागि उसलाई ऊ गरेर उनीहरूले त्यो क्षेत्रमा चाहिँ आफ्नो चाहिँ अधिपत्य जमाउनका लागि आएको हो।
जुन लाइन छ त्यही लाइनबाट ऊ 450 केबीको विद्युत चाहिँ लाइन प्रसारण गर्दैछ।
हेर्नुहोस्
भनेपछि यसको रणनीति के छ भने पाल्पाको बतासे डाँडाबाट क्षेप्यास्त्र प्रहार गर्ने हुनाले यो विद्युतको लाइन लिँदैछ भन्छन्।
एकदम। र त्यो पाल्पाको जुन बतासे डाँडो छ उनीहरूले पटक पटक आक्रमण गरेर त्यहाँ चाहिँ पहिले नै नेपाल अङ्ग्रेजी युद्ध ताकै तपाईँको त्यो ठाउँमा चाहिँ उनीहरूको चाहिँ आँखा गाडेका थिए, तर त्यहाँ पुग्न सकेका थिएन।
असफल भएको।
आज अहिलेको तपाईँको सत्ताले चाहिँ त्यो रणनीतिक ठाउँलाई दिन खोज्छ, रोकेको बाटो आजका अब यो के भन्ने खलनायकहरूले दिँदैछ।
हिजो हामीलाई पुर्खाले रोकेको बाटो। ए, भनेपछि एमसिसी नेपालमा समृद्धिको यात्राको लागि आएको होइन।
हजुर होइन, यो चाहिँ विध्वंसको लागि
हामीले पहिलो भागमा भनेको थियो चिनलाई घेर्नलाई आएको।
घेर्न आएको हो। तपाईँको यो तपाईँको उनीहरूको रणनीतिमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जब जस्तो इस्ट इन्डिया कम्पनी जुन भारतमा आएर तपाईँको जुन रचगच गरेको छ, यो इस्ट इन्डिया कम्पनीकै दोस्रो रूपमा चाहिँ एमसिसी आउँदैछ।
अनि यो एमसिसी चाहिँ नि सुन्नमा आएको अनुसार सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री भएकै बेला एमसिसी चाहिँ नेपालमा प्रवेश गराउन खोजिएको थियो अरे।
हजुर
त्यसपछि सुशील कोइरालाले रोके भन्ने पनि कता कता सुनिन्छ। यो चाहिँ के थियो केशवजी?
होइन, अस्ति त अब ज्ञानेन्द्र तपाईँको शेरबहादुरको अस्तिको सरकारमा ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि नि यसको त तपाईँको सम्झौता भएको हो, कार्कीको भयो।
होइन, सम्झौता त ज्ञानेन्द्र बहादुर कार्कीले गरे, तर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि
अब होइन, तब अब सुशीलमा के छ भन्दाखेरि अब सुशील अलिकति तपाईँको काङ्ग्रेसको यसो धुकधुकी, एउटा त भट्टराई र गणेशमानले तपाईँको पार्टी छोडेपछि काङ्ग्रेस त्यहीँदेखि नै धराशायी भएको हो।
ल्याउन खोजेका थिए, तर सुशीलले रोके भन्छ। हजुर,
र यो के भने जुन दिन गिरिजाप्रसाद कोइरालाले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा तपाईँको उ गरेका थिए हस्ताक्षर, त्यही दिन काङ्ग्रेस चाहिँ के भन्दाखेरि समाप्तिको बाटोमा गएको थियो।
हस्ताक्षर गरे।
र अहिलेका काङ्ग्रेसहरूले चाहिँ शेरबहादुरले तपाईँको चाहिँ दागबत्ती दिने, अरू मलामी हुने मात्रै हो।
ए,
किनभने अहिलेको काङ्ग्रेस, तपाईँलाई अझ एउटा इन्ट्रेस्टिङ कुरा आज म राख्न चाहन्छु, 16 सालमै अमेरिकनहरूले $2 लाख दिएका थिए नेपाली काङ्ग्रेसको चुनाव खर्च
कसलाई? बीपी चुनाव लड्दाखेरि
लड्दाखेरि। अब त्यसको कसले खाए यो कुरा म आज राख्न चाहन्न, डलर त्यति खर्च गरेका थिए।
$2 लाख चुनाव लड भनेर खर्च,
अब त्यसको कसले खाए म अहिले यो कुरा राख्न चाहन्न, खै थाहा छ,
तर तपाईँलाई त थाहा छ कसले खायो भनेर, त्यो भन्न मिल्दैन।
अहिले नगरौँ, कुनै दिन उ गरौँ।
भनेपछि 2016 सालमै अमेरिका काङ्ग्रेसमा प्रवेश गरिसकेको थियो।
र काका हो, अब यो किन यो आयो भने यो कुरा आज श्रोताले बुझ्न जरुरी छ।
हजुर भन्नुहोस्।
अब नेपाली काङ्ग्रेसको स्थापना 3 सालमा भयो, जसलाई नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर चाहिँ भनिन्छ।
हो, अलिकति तपाईँ काङ्ग्रेससँग नजिक भएको मान्छे, किसुनजीको चाहिँ नि प्रेस के अरे स्वकीय सचिव भएको हिसाबले पनि आज काङ्ग्रेसभित्रको अहिले त्यति बेलादेखि अहिलेसम्मको चिरफार हामीले गर्नै पर्छ। तपाईँ आउनु भएको हुनाले त्यो न्यायोचित पनि हुन्छ।
एकदम पर्छ। हजुर
तपाईँले भनिदिनुहोस् अब काङ्ग्रेसको 2003 सालदेखिको इतिहास।
ल, 3 सालमा चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस चाहिँ भारतमा स्थापना भयो। र नेपाली राष्ट्रिय काङ्ग्रेसको झन्डा कस्तो थियो र म यो झन्डालाई बिम्ब बनाएर काङ्ग्रेसको अहिलेको होइन, पहिले के थियो भने नेपाली राष्ट्रिय काङ्ग्रेसको झन्डामा माथि सेतो हिमाल थियो, एकातिर पशुपति, एकातिर तपाईँको गुहेश्वरी थियो, दायाँतिर तपाईँको दायाँतिर पशुपति, बायाँतिर गुहेश्वरी, अनि बिचमा चाहिँ हरियाली जङ्गलको रूपमा हरियो पार्ट थियो, त्यहाँ चाहिँ तपाईँको उदाउँदै गरेको सूर्य थियो।
काङ्ग्रेस झन्डामा चारवटा तारा छ। ए,
त्यो झन्डाको तल्लो भागमा चाहिँ तपाईँको चाहिँ पहेँलो पुरो धानका उहरू थियो, पहेँलो रङ थियो।
बाला
अब त्यसले के गरेको थियो भने तिनटै हिमाल पहाड तराईलाई जोडेको थियो। सांस्कृतिक रूपले पनि नेपाल चाहिँ शिव र देवीको भूमिको रूपमा चाहिँ त्यसले चित्रित गरेको थियो। अर्को उदाउँदो सूर्यले चाहिँ नेपाल चाहिँ यो नयाँ तपाईँको युगमा चाहिँ गन्तव्यमा जानका लागि परिकल्पना गरेको थियो।
गन्तव्य
तर तपाईँको 5 सालमा जब तपाईँको यो चाहिँ राष्ट्रिय प्रजातन्त्र काङ्ग्रेसको गठन भयो, त्यसले यो चाहिँ चार तारे झन्डा हो गर्यो। र नेपाली काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस त तपाईँको चाहिँ दुईटा चाहिँ 6 सालमा स्थापना भएपछि आजको यो चार तारे झन्डा चाहिँ बोकिएको। र यो चार तारे झन्डा चाहिँ फेरि तपाईँको चाहिँ यो अमेरिकन राष्ट्रपतिले चाहिँ 1941मा भाषण गर्दाखेरि तपाईँको चाहिँ चारवटा स्वतन्त्रताको बारेमा चाहिँ उनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ शब्दहरू कोइन गरे। ती राष्ट्रपतिको नाम फ्रेडरिक डी रुजभेल्ट। त्यही मितिदेखि 2006 सालदेखि नै नेपाली काङ्ग्रेस चाहिँ राणातर्फबाट पश्चिमाहरूको शक्ति केन्द्रको चाहिँ अवयवको रूपमा काम गर्न आए। र बीपी कोइराला पनि 2033 साल पछि जब तपाईँको चाहिँ नेपाल आउनुभयो त्यसपछि मात्रै उहाँ राणा सेन्टर छोडेर शाह सेन्टरमा आउनुभएको र कृष्णप्रसाद भट्टराई चाहिँ सुरुदेखि नै तपाईँको शाह सेन्टरमा आउनुभयो। त्यसैले भट्टराईले कहिले पनि अगाडि बढ्नु शाह सेन्टरमा, किनभने भट्टराईको चाहिँ वेस्टर्न हो।
ए भट्टराई त बीपी भन्दा नि पहिला शाह सेन्टरमा, राणाहरू भनेको वेस्टर्न हो
राणाको तपाईँको आँगनमा राष्ट्रियता हुँदैन मित्र, अहिले पनि हुँदैन।
अहिले पनि।
यद्यपि म सबै जातिलाई लान्छना गर्न चाहन्न, तर मेन मान्छेहरूलाई मैले भरत शमशेरसँग पनि मेरो सम्बन्ध थियो, सुवर्णसँग म भेट्न पाइनँ, धेरै ऊहरू छन्, उनीहरू राष्ट्रियताको बारेमा कुनै छैन। आज तपाईँको त्यसैले नेपाली काङ्ग्रेस तपाईँको आज यो चारवटा तारा चाहिँ बोकेर अब आज काङ्ग्रेसले गान्धी जयन्ती मनाउँछ, लोहिया जयन्ती मनाउँछ, तपाईँ फोटो सार्वजनिक भएको छ।
केही दिन अगाडि फोटो सार्वजनिक भयो।
अब काङ्ग्रेसले कहिले पनि पृथ्वी जयन्ती मनाउँदैन। र बीपीको साहित्य पढ्नुहोस्, तपाईँको पृथ्वीनारायण शाहलाई विस्तारवादी रूपमा चित्रित गरिएको छ। बीपीको सुम्निमा भनेको के हो? सुम्निमा भने पार्वतीको नाम हो। किराँतहरूले पार्वतीलाई सुम्निमाको रूपमा मान्छन्। उहाँले के गर्नुभयो? सुम्निमाले सेक्सुअल एउटा चाहिँ उपन्यासको रूपमा फ्राइडवादमा आधारित सुम्निमाले, तपाईँ तीन घुम्ती तपाईँहरूले यो नाम राख्नुभयो, तीन घुम्ती पनि तपाईँ त्यहाँ कृष्णको धेरै बदनाम गरियो, कृष्णलाई हिटलरसँग तुलना गरियो। त्यसले तपाईँको
भनेपछि बीपी पहिलेदेखि नै
अब यो के हो त? यो
धर्मनिरपेक्षताको,
धर्मनिरपेक्षता योभन्दा खतरनाक कुरा आफ्नो आस्था आफ्नो परम्परामाथि जुन नेताले प्रहार गर्छ त्यो के तपाईँको हामीले सही छ? त्यसैले काङ्ग्रेस भनेको हामीले के कुरा बुझ्नुपर्छ भने पछिल्लो समय
तर तपाईँले यसो भन्दै गर्दाखेरि आज काङ्ग्रेसहरू धर्मनिरपेक्षता, सङ्घीयता आफ्नो मूल मर्म भनेर अगाडि बढेका काङ्ग्रेसहरूले सही होला त तपाईँ कुराले?
हजुर होइन, त्यो त नबुझ्नेलाई तपाईँको के छ? जुन काङ्ग्रेसले आफ्नो आदर्श बुझ्दैन, जुन काङ्ग्रेसले आफ्नो गौरव बुझ्दैन, काङ्ग्रेसले कहिले एलम्बर खोज्छ? काङ्ग्रेसले कहिले अंशु वर्मा खोज्छ? काङ्ग्रेसले जनक खोज्छ, याज्ञवल्क्य को हो भन्ने खोज्छ काङ्ग्रेसले? जुन राष्ट्रले, जुन व्यक्ति पार्टीले आफ्नो नायक खोज्दैन, आफ्नो इतिहास खोज्दैन, आफ्नो गौरव खोज्दैन।
तर काङ्ग्रेसले जननायक भन्ने विश्वेश्वर प्रसाद कोइरालाले नै खोज्नु भएन छ भनेपछि अब उहाँले प्रतिपादन गरेको काङ्ग्रेस त चार तारा झन्डा, तपाईँले भनेको अघि चार तारा झन्डामा
हजुर, अब त्यो त चारवटा तारा त भनेको उहाँले के भन्नुभयो भने वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता अनि हिन्डुल गर्ने स्वतन्त्रता र सङ्गठन आर्थिक स्वतन्त्रता भनेर चारवटा स्वतन्त्रता गरे।
धार्मिक स्वतन्त्रता,
यो तपाईँको आज तपाईँको नेपाली काङ्ग्रेसमा सुरा सुन्दरी सत्ता र सम्पत्तिको बिचमा चाहिँ रूपान्तरण भएको छ चार तारा भनेको। आज काङ्ग्रेसमा कुनै पनि मान्छेले नेपालको सिमानामा त काङ्ग्रेसको मान्छे बोल्छ? आज एमसिसीमा कमसेकम नेकपाभित्र त विवाद छ, काङ्ग्रेसको मान्छे कोही बोल्छ? अहिले काङ्ग्रेस चाहिँ यो एमसिसीमा चाहिँ सबै मान्छे एक हुनुपर्छ र संसदबाट पारित गराउनुपर्छ भनेर लागिरहेको छ।
कारण के त्यो 2016 सालमा 2 लाख खाएको?
होइन, त्यही यो त अमेरिकनहरूको पपेट जस्तो रूपमा देखिएको छ काङ्ग्रेस।
तर तपाईँले झन्डाको व्याख्या चाहिँ किन गर्नुभयो तपाईँले? मैले अलिकति प्रश्न,
होइन, यो भन्दा के भने यो झन्डा जुन दिन काङ्ग्रेसले चार तारा बोक्यो त्यही दिनै काङ्ग्रेसले चाहिँ राष्ट्रियता पनि छोड्यो, आफ्नो धर्म संस्कृति छोड्यो। नेपाली राष्ट्रिय काङ्ग्रेसले त बोकिरहेको थियो नि।
तर तपाईँ पनि त लामो समयसम्म काङ्ग्रेसमै बस्नुभयो, किसुनजीसँगै काङ्ग्रेसमा बस्नुभयो, किसुनजी त्यत्रो समयसम्म, किसुनजीले भलै गिरिजाप्रसाद कोइरालाले गरेको 12 बुँदे सम्झौतापछि गणतन्त्र भन्ने शब्दसँग उहाँले आफ्नो सैद्धान्तिक असहमति जनाउँदै पार्टी छोड्नुभयो।
हजुर हजुर,
तपाईँले अहिले उठाएका कुरा त किसुनजीले उठाउनु भएको थिएन, तपाईँ लामो समयसम्म बस्नुभयो, तपाईँले पनि उठाउनु भएन।
होइन होइन, मैले होइन, तपाईँले कुरा एकदम ठुलो। जब म तपाईँको चाहिँ 61 सालदेखि नेपाल र एसियाली अनुसन्धान केन्द्रमा म उपप्राध्यापकको रूपमा गएँ र मैले त्यहाँ आफूले चाहिँ अब किनभने सरकारले तपाईँको हामीलाई तलब दिएपछि यो राष्ट्रलाई पनि हामीले केही योगदान गर्नुपर्छ भनेर म निरन्तर यो रिसर्चमा लागेको छु।
रिसर्चमा लाग्नु।
मैले रिसर्चको फाइन्डिङबाट थाहा पाएको कुरा आज तपाईँलाई राख्दैछु।
ए त्यति बेलासम्म तपाईँ पनि बेखबरै हुनुहुन्थ्यो।
भने बेखर थाहा नै थिएन नि।
ए
त्यसैले हाम्रो मौलिक के हो, जस्तो नेपाल भनेको के हो, नयाँ नेपालले न इति नेपाल, जहाँ नीतिको पालन हुन्छ त्यो नेपाल हो। तर आज नेपाल के भएको छ? अन्तर्राष्ट्रिय छाउपडीको गोठ जस्तो भएको छ आज।
अब नि
त्यसैले आज काङ्ग्रेसको मान्छेले यत्रो हिन्दू धर्ममाथि आक्रमण हुँदा तपाईँको काङ्ग्रेसका नेता, युवा नेताहरू त चर्च उद्घाटन गर्न जान्छन्, चर्चको कार्यक्रममा जान्छ, तर हिन्दूहरूको कार्यक्रम आफ्नो राष्ट्रियताको सन्दर्भ यिनीहरू बोल्नै सक्दैन।
तर नि
किन बोल्न सक्दैन भने यिनीहरू अघि मैले अमेरिकनहरूको जुन तपाईँको प्रसङ्ग छ, प्रोटेस्टेन्ट क्रिस्चियनको फन्डिङबाट चलेका छन् यिनीहरू।
तर नि जस्तो तपाईँ यो कुरा त तपाईँले पनि जानकारी राख्नुहुन्छ, समयअनुसार चल्न सकेन, समयको गति अनुसार चल्न सकेन भनेपछि डाइनासोर लोप भएको इतिहास काङ्ग्रेसलाई बेला बेलामा सुझाइयो के।
हजुर हजुर हजुर।
मैले आफूले देख्दाखेरि पनि धर्मनिरपेक्षताको कुरा उठेको थिएन, तर 62-63मा सडकमा चाहिने निरङ्कुश राजतन्त्र विरुद्ध त आन्दोलन उत्रेकै हो। तपाईँले जनमानस त देख्नु भएको हो, त्यहाँ काङ्ग्रेसको
निरङ्कुश मात्रै हो, राजतन्त्रको समाप्ति होइन, निरङ्कुश राजतन्त्र।
त्यो त मैले भनिरहेको छु, निरङ्कुश राजतन्त्रको विरुद्ध मैले समाप्त त भनेको छैन। गिरिजाप्रसाद कोइराला त्यति बेलाका आन्दोलनका नायक पनि भन्छन् अहिले, तपाईँ मान्नुहुन्न फेरि त्यो होइन।
म मान्दिनँ।
त्यो अवस्थामा धर्मनिरपेक्षताको कुरा आयो, सङ्घीयताको कुरा आयो, त्यस्तो बेला काङ्ग्रेस चाहिँ एक्लै म चाहिँ संवैधानिक राजतन्त्र मानिराख्छु, धर्म के अरे हिन्दू धर्म मानिराख्छु भन्दाखेरि त काङ्ग्रेसै सिद्धिने बेला थियो नि त त्यो बेला जनमत हेर्दाखेरि त।
होइन, के होइन होइन, तपाईँको काङ्ग्रेस सिद्धिँदैन थियो। अब यहाँ हामीले के बुझ्नुपर्छ भने होइन होइन होइन, म अलिकति यसलाई तपाईँको प्लस जोड्न चाहन्छु।
डाइनासोर हुनबाट जोगिया होइन र
के भने राजा महेन्द्रको चाहिँ रहस्यमय हत्यापछि दरबार के हो भन्यो भने पश्चिमा केन्द्रले त्यसलाई चाहिँ आफ्नो पकडमा राख्यो, नम्बर 1। र तपाईँको चाहिँ काङ्ग्रेस के हो भने उनीहरूकै तपाईँको जनतामा जाने शक्ति हो, यो कुरा बुझ्नुहोस्। र यहाँका कम्युनिस्टहरू भनेका पश्चिमाहरूका सस्ता औजार अहिले पनि यो कुरा हाम्रा श्रोताहरूले बुझ्नु जरुरी छ।
अहिले पनि।
आजका मितिसम्म पनि उनीहरू भनेका सेकेन्डरी तपाईँको चाहिँ ऊ हुन् कि। अब तपाईँको अहिले एमसिसी प्रकरणमा हेर्नु भने काङ्ग्रेस एक ढिक्का भएर संसदमा प्रस्तुत हुने एमसिसी प्रकरण। अब यो देशभक्ति मरेपछि यो विदेशभक्ति सुरु हुनु
काङ्ग्रेसमा देशभक्ति भने तपाईँ पटक्कै देख्नुहुन्न।
छैन। अहिलेको नेतृत्वबाट काङ्ग्रेस त खरानी समाप्त हुन्छ, काङ्ग्रेस कोमिन्ताङको बाटोमा गइरहेको छ। जुन दिन तपाईँको आफैले स्थापना गरेको पार्टी गणेशमानले कृष्णप्रसाद भट्टराईले छोड्नुभयो, काङ्ग्रेस त्यतिदेखि नै समाप्तिको बाटोमा अगाडि बढ्यो।
ए भनेपछि किसुनजीले पार्टी छोडेको मितिदेखि काङ्ग्रेस सिद्धियो,
किसुनजी गणेशमानजीले जुन दिन प्रक्रिया होइन, प्रक्रियामा जुन पार्टी छोड्ने प्रक्रियामा गयो त्यस दिन काङ्ग्रेस।
गणेशमान त अगाडि नै छोड्नुभयो।
त्यसैले आजको हेर्नुहोस्, उतापट्टि तपाईँ कथित तपाईँको राजतन्त्र र हिन्दू धर्मको आवरण ओढ्ने पश्चिमाहरूका दलाल प्रकाशचन्द्र लोहनीदेखि लिएर कमल थापा पनि एमसिसीमा चाहिँ तपाईँको पास गर्नुपर्छ भन्छन्,
हाम्रै कार्यक्रममा प्रकाश चन्द्र लोहनीले खुलेरै सपोर्ट गर्नुभयो।
खुलेर भन्छ। अर्कोतर्फ के छ भन्दाखेरि भीमराव लगायतको यी बाहेक र माओवादीका देव गुरुङ लगायत मान्छेहरू बाहेक खड्ग ओली पनि तपाईँको के छ भन्दाखेरि लगायत एक तपाईँको एमसिसी पास गर्नुपर्छ भनेर लागेका छन्। एमसिसीकै प्रकरणमा के भयो भन्दाखेरि महरा जेल गए,
यो 100% हो। यो रोशनीले गर्दा महरा जेल गए होइनन्,
एकदम 100% यही एमसिसीकै प्रकरण। रोशनी भनेर देखाउनु, त्यस्ता रोशनी त यहाँ सबैका रोशनी घरै पछिका छन् कि। रोशनी त्यो एउटा साधारण काण्ड हो। मेरो इन्फर्मेसनमा उसको 48 सालदेखि नै त्यो रिलेसन हो, त्यो ठुलो कुरै होइन त्यो समाजमा। जस्तो तपाईँको हाम्रो, जस्तो म राई, मेरो छिमेकीहरू राई छन् भने त्यहाँ बाहुन बस्तीको क्यारेक्टर हुँदैन क्या। राईसँगको जुन क्यारेक्टर छ, राईले हाम्रो मेरो क्यारेक्टर बाहुनको क्यारेक्टर पनि लिन्छ, तपाईँको राईको क्यारेक्टर हामीले पनि लिन्छौँ। त्यो सामाजिक त्यो ठुलो कुरै होइन।
त्यो महरा बनाइयो, महरालाई महरालाई महरा बनाइयो।
त्यो मोहरा त्यो ठुलो प्रकरणै होइन। त्यसैले के भन्दाखेरि यसले के देखिन्छ भन्दा एउटा सकारात्मक होइन
तर नि एउटा महराले एमसिसीलाई रोक्न सक्ने ल्याकत राख्थ्यो र उनलाई त्यसरी त्यहाँ पुर्याउनु पर्थ्यो।
होइन कहिलेकाहीँ के हुन्छ भन्ने अब तपाईँले सोधिहाल्नुभयो, महरा भनेको तपाईँको मरिचमानको खास मान्छे, यो बुझिरहेको छु। अब तपाईँले सोधिहाल्नु व्यक्तिगत, ऊ एक किसिम उसको तपाईँको माओवादीमा लाग्यो, उसका कति कमी कमजोरी छन् त्यो आफ्नो ठाउँमा छ, अलिकति नेसनलिस्ट टाइपकै मान्छे महरा, उसका होइन कमी होइन छ होइन छन्।
तर उनको पनि क्रिस्चियनसँगका फोटाहरू सार्वजनिक भए, पास्टरसँगका फोटाहरू, चाइनिजसँगको फोन ट्यापिङ नै बाहिर
अब चाइनिजसँगले पनि किनभने महरालाई किन तपाईँको हटायो भने चिनिया राष्ट्रपति आउँदाखेरि रोक्नका लागि सकिन्छ कि भन्ने भयो। खड्गप्रसाद ओली त्यहाँ चिनिया राष्ट्रपति नआउन् भनेरै लागेका थिए, तथापि पनि उनीहरूले त्यसलाई हस्तक्षेप गरेर आफै नै आए। अब चिनको राष्ट्रपति म नेपाल आउँछु भनेर रोक्न सक्ने यिनीहरूको के त दिएका छ।
एयरपोर्टबाट सन्देश त धेरै गएका छन्,
त्यसैले तपाईँको चाहिँ यहाँ आउँदाखेरि चिनको विरुद्ध गऱ्यो भने म हड्डी र मासु छुट्याइदिउँला, छोटो चट्टी छुट्याइदिउँला भन्ने खालकोसम्म पनि आएको छ।
अचार बनाइदिन्छ, चटनी बनाइदिन्छ।
त्यसैले उसलाई तपाईँको के छ भन्दाखेरि यो अहिलेको प्रकरणले एउटा राम्रो पक्ष के गरेको छ भने जनतामा जागरण र जागृति ल्याएको छ।
अहिले जनता एमसिसीको पक्षमा कोही पनि
कोही पनि छैन। जस्तो तपाईँको भारतले नाकाबन्दी लाउँदा जनतामा जुन एउटा जागरण र जागृति आएको थियो, अहिले एमसिसीको प्रकरणले पनि जनतामा र जागरण आएको छ। यिनीहरूले पश्चिमाले पालेका जुन अनुचरहरू छन् यिनीहरू नाङ्गिएका छन्।
तर नि कतिपय नेताहरू के भन्नुहुन्छ हामीसँगै कुरा गर्दाखेरि भने एमसिसीको जसले विरोध गरिरहेछन् उनीहरू एमसिसी पढेकै छैनन्, बुझेकै छैनन्।
हजुर।
एमसिसी समृद्ध नेपालको यात्राको गन्तव्यको लागि चाहिँ नि उपयुक्त आधार छ। एमसिसी भनेको जुन फन्डिङ आएको छ, जुन अनुदान आएको छ, त्यो ऋण पनि होइन, अनुदान हो।
हजुर।
यस्तो अनुदान नलिएर अमेरिकासँगको मैत्री सम्बन्ध चाहिँ बिगार्न खोज्नु भनेको आफ्नो खुट्टामा आफै पन्चरो हान्नु हो भनेर पनि व्याख्या गरिरहनु। तपाईँले नाम लिएकै प्रकाश चन्द्र लोहनीहरू भन्नुहुन्छ कि एमसिसीको विरोध गर्नेहरू एमसिसी पढेकै छैनन् भन्नुहुन्छ। अब तपाईँ यस्तो व्याख्या गर्नुहुन्छ, जनतालाई उत्तेजनामा पार्ने काम गर्नुभयो अरे तपाईँहरू
है ल, उहाँहरूलाई म शिष्ट भाषामा के भन्छु भने त्यो चाहिँ नेपाल राष्ट्र विरोधी तर्क हो। किनभने अमेरिका जहाँ जहाँ गएको छ, अमेरिका, उहाँहरूलाई म यो प्रश्न चाहन्छु, सबैभन्दा बेसी 7 सालपछि अमेरिकाले सहयोग गर्न नेपालमा चाहिँ सुरु गरेको। यद्यपि मलेरिया लगायत केही कुरामा अमेरिकाको सहयोग भएर तराईतिर हाम्रो सेटलमेन्ट भएको छ, त्यो कुरा पोजिटिभ कुरालाई म भन्दा। तर अघि मैले तपाईँको जति पनि कुरा गरेँ, यो उनीहरूले नेपाललाई समृद्ध बनाउने आउने नै होइन। यो जसले भन्छ त्यो अलिकति भात खाने मान्छेले भन्ने कुरा पनि होइन। र कुनै पनि राष्ट्र अरूको सहयोगमा चाहिँ बलियो हुन सक्दैन। म तपाईँलाई एउटा साना कमिलाहरूको उदाहरण दिन। कमिलाले आफ्नो घर के सहयोगले बनाउँछ?
आफै भन्नुहुन्छ।
आफैले बनाउँछ। चराले आफ्नो गुण के अरूको अनुदानले बनाउँछ। त्यसैले कुनै पनि राष्ट्र बलियो हुनका लागि हाम्रा स्रोत साधनहरू के छन्?
तर बिआरआईको चाहिँ तपाईँहरू विरोध किन गर्नुहुन्न?
होइन, बिआरआई र हो, अब यसैमा छ। बिआरआई के बोकेर आएको छ भने बिआरआई चाहिँ उत्पादनसँग जोडिएर आएको छ। उसले चाहिँ वेस्टर्नहरूको चाहिँ विकनेसहरूबाट पाठ सिकेर उसले संसारभरि आफूलाई तपाईँ स्थापित गर्ने हो भने त्योभन्दा भिन्न विकल्प चाहिँ उसले चाहिँ प्रस्तुत लिएर गरेको छ।
तर अमेरिकन राजदूतावास
जस्तो तपाईँको बिआरआई के रेल लिएर आएको छ। अब तपाईँको चाइनिजहरूले के गर्दैछन्, पहाडतिर फलफुल खेती गराउने, तराईतिर त धान उत्पादन गर्ने। जस्तो तिब्बतमा अब तपाईँको केही समय वर्षपछि 3 करोड जनसङ्ख्या हुँदैछ। त्यो जनसङ्ख्यालाई तपाईँको बेजिङबाट आउने अथवा राजधानीबाट आउनुभन्दा नेपालबाट जाने खाद्यान्न लगायत यो जति पनि कुराहरू छन्, कुनै बेला तपाईँको लिच्छवी कालमा चाहिँ त्यो माग नेपालले पुरा गर्थ्यो। त्यसैले चाइनिजहरू उत्पादन लिएर आएका छन्, पश्चिमाहरू आगो लिएर आएका छन्। भाषाको आगो लाउने, धर्मको आगो लाउने, जातिको आगो लाउने, क्षेत्रको आगो लाउने।
तर नि कि एक हप्ता अगाडि होला सायद अमेरिकन राजदूतावासले एउटा विज्ञप्ति निकाल्यो 10 बुँदे।
हजुर। र तपाईँले यो सोध्यो होइन, प्रकाश चन्द्र लोहनीजीहरूलाई म आर्थिक रूपले नै म यसको उत्तर दिन चाहन्छु। नेपालमा हामीले गरेको शैव सिद्धान्त अनुसार हामीले दुईटा निष्कर्ष निकालेका छौँ। एउटा के हो भन्दाखेरि नेपालमा अहिले 93% आयातमुखी बजार अर्थतन्त्र छ। यो बुझुन् उहाँहरूले कि मेरो तथ्यलाई खण्डन गरून्। 93% आयातमुखी बजार अर्थतन्त्र छ, आयातमा चलेको बजारको अर्थतन्त्र छ। जबकि पञ्चायतकालको अन्तिम 46 सालसम्म हाम्रो 52% आन्तरिक राजस्व थियो।
त्यो त फेरि प्रकाश चन्द्र लोहनीहरूले नै क्रेडिट लिलान् नि त फेरि।
क्रिएट भयो होइन। अर्को कुरा के हो भने दोस्रो चाहिँ हाम्रो विप्रेषणमा आधारित हाम्रो अर्थतन्त्र र यी दुवै अर्थतन्त्रले नेपाललाई के गरेको छ, कङ्गाल बनाएको। आज गाउँ गाउँ तपाईँको कुनै पनि राज्यको अर्थतन्त्र, अलिकति अर्थतन्त्रको तपाईँको कुरा राख्ने र आफ्नो हैसियत राख्ने हो भने एउटा सामान्य ज्ञान पनि उहाँहरूलाई रहेनछ। किनभने कुनै पनि राष्ट्रको विकासमा चाहिँ पहिले तपाईँको कृषिको आधुनिकीकरण हुन्छ, त्यसपछि कृषिको आधुनिकीकरणमा चाहिँ औद्योगिकरण हुन्छ। यहाँ कृषिको आधुनिकीकरण कहिले भयो?
डाक्टरहरू होइन, यसको मतलब डाक्टरहरूले अर्थमन्त्री सम्हाल्दाखेरि यस्तो भयो।
भएको यी चाहिँ यस्तै अब सबै डाक्टर के छ होइन, राम सर सबै
डाक्टर रामशरण भन्नु, डाक्टर प्रकाश चन्द्र भन्नु, डाक्टर अहिले हाम्रो युवराज खतिवडा भन्नु, सबै डाक्टरै डाक्टर।
यी सबै अब सिआइएका उहाँहरू फन्डिङ गरेका मान्छेले नेपाल बिगार्न आएको। किनभने तपाईँको कुनै पनि राष्ट्रले त चलिराखेको हाम्रो भ्रिकुटी कारखाना तपाईँको चाहिँ यहाँको तपाईँको कागज चाहिँ कहाँ जान्छ, जापानमा मुद्रासम्म बनाउनेसम्मको यहाँको कागज प्रयोग हुन्थ्यो। र चाइनिजहरूले बनाएका, रसियनहरूले बनाएका तपाईँको उद्योग धन्दा समाप्त पार्ने अनि तपाईँको खुला
भन्नुको मतलब तपाईँले अहिले यति बेलासम्म बोल्दाखेरि यी दलहरूकै कारण चाहिँ एमसिसी आउँदैछ, दलहरूकै कारण देश ध्वस्तै भयो।
ल तपाईँलाई भन्छु अहिले कत्रो छ, 70 लाख चाहिँ युवा युवती बाहिर छन्,
80 लाखभन्दा बढी छन्।
80 लाखभन्दा बेसी छन्। यो कसले बनायो भन्नुहोस् त?
यसको उत्तर उहाँहरूसँग छ।
तर रेमिट्यान्स पनि भित्राएको छ नि त।
होइन, रिमिटेन्सले के गर्यो त? हाम्रो अहिले हेर्नुहोस् त कृषि कहाँ छ? कृषिमा हामी कति कुनै बेला पञ्चायतकालमा चाहिँ 7वटा धान निर्यात कम्पनीहरू थिए। हामी भारत लगायत विश्वमा चाहिँ धान तपाईँको लगायत यो चाहिँ हामी निर्यात गर्थ्यौँ। आज के छ?
तर यो त सबै एमसिसीले गरे त होइन नि फेरि।
होइन, यो सबै उहाँहरू आज जति भुक्नु भएको छ, जति कुरुल्नु भएको छ, उहाँहरूकै नीतिको कारणले हो।
अब अघि तपाईँले काङ्ग्रेसको अलिकति चर्चा गर्नुभयो,
र तपाईँलाई हेर्नुहोस् आज के छ? शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको चाहिँ कुनै मध्यमवर्गभन्दा पहुँचभन्दा तपाईँको बाहिर भएको छ। जबकि पञ्चायतकालमा चाहिँ हामी 7 जना हामी छोराछोरीले निःशुल्क जस्तो शिक्षा हासिल गरेका थियौँ।
भन्नु
आज तपाईँको चुनाव लड्न नसक्ने स्थिति छ, मध्यमवर्गले चुनावै लड्न सक्दैन। यो विकृति ल्याउने मान्छेहरूले यो विकृतिको जिम्मेवारी कसले लिने? पञ्चायतले लिने,
काङ्ग्रेस
राजाहरूले लिने, काङ्ग्रेस लगायत यो जति अहिले काङ्ग्रेस लोहनीहरूले सबैले लिनु पर्यो नि।
र कम्युनिस्टले लिनु पर्यो भन्ने तपाईँको तर्क
त्यसैले आज तपाईँको यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको चाहिँ तपाईँको वेश्यालय बनाउनेहरूले नै आज यस्ता कुरा गरिरहेका छन्।
को हुन् तिनीहरू भन्नु त?
तिनीहरू यी सबै तपाईँको अहिले जति पनि तपाईँले लामनेहरू यी सबै हुन्, काङ्ग्रेस हो, माओवादी हो, एमाले सम्पूर्ण, एमाले त एनजिओको ऊहरूको हो, एमाले त घर घरमै एनजिओ छ, एनजिओ कसले फन्डिङ गर्छ? वेस्टर्नरले फन्डिङ गर्छन्। त्यसैले जुन पार्टीले राष्ट्रिय पार्टी हो भने राष्ट्रिय एजेन्डामा आउनुपर्छ, राष्ट्रिय तपाईँको चाहिँ आफ्ना मुद्दाहरूमा आउँछ। कोही मान्छे राष्ट्रिय एजेन्डामा छन्?
तपाईँले अघि भन्नुभयो नि काङ्ग्रेसको झन्डाको बयान गर्नुभयो, कम्युनिस्टहरूको झन्डा पनि त तपाईँले हेर्नु भएको छ,
एकदम कम्युनिस्टहरूको झन्डा भनेको यो तपाईँको कुनै मजदुर किसान पार्टीको झन्डा होइन।
तर हँसिया र हतौडा भने त मजदुरकै हो।
हो, ए तपाईँले हेर्नु, रोमनमा चाहिँ ग्या भन्ने देवी थिए, तिनको चाहिँ आयुध के भन्दाखेरि हँसिया र हथौडा हो। रातो रङ भनेको क्रान्तिको रङ होइन, संसारभरि नै देवीलाई चाहिँ रातो रङ चढाइन्छ। त्यसैले उनीहरूले त्यसलाई ग्लोरिफाइड गरेर के युरोपियनले के भन्ने भन्दाखेरि यो चाहिँ मजदुरको र किसानको चाहिँ चिन्ह हो, हथौडा र हँसिया। र रातो रङ भनेको देवीको चिन्ह भनेन, क्रान्तिको रङ भने। र आज जति पनि छन्, चाहे काङ्ग्रेसले बोकेको आदर्श होस्, चाहे कम्युनिस्टहरूले बोकेको आदर्श होस्, जब कुनै पनि दलले विदेशी नायक विदेशी आदर्श बोकेर यो तपाईँको आफ्ना नायकहरू विस्थापित गरेर
भने यी दुइटैको झन्डा चाहिँ नेपाली होइनन्। अब
नेपाली होइनन्। यो अहिले हाम्रो राष्ट्र केबाट पीडित छ भने युरोप र अमेरिकाको आदर्श र ती नायकहरूबाट त्यही आदर्श अहिले हाम्रो चिन्तन र प्रणाली नै पश्चिमा प्रणाली छ।
यो यसलाई सघाउ पऱ्यो भने त हाम्रै दलहरू भए, तपाईँको भाषा अनुसार त हाम्रै दलका नेताहरू भए।
होइन, यो हाम्रो दल लगायत यो एनजिओ तपाईँको आइएनजिओ अहिले अदालतमा कसको फन्डिङ छ भन्नुहोस् त?
कसको छ भनिदिनुहोस्।
तपाईँको एनसिए भनेको के हो?
एनसेल, एनसिए
एनसिए नर्वेजियन क्रिस्चियन तपाईँको एसोसिएसनले फन्डिङ गर्छ अदालतलाई, हाम्रो सर्वोच्च अदालत लगायत अदालतलाई।
हाम्रो अदालतमा।
यहाँको धर्मनिरपेक्षतादेखि लिएर तपाईँको यो चाहिँ यो जुन 13 दिनबाट 7 दिनमा झार्ने, 5 दिनमा झार्ने एनसिएले फन्डिङ गरेको छ।
ए यो त्यसै यहाँबाट यहीँ उठेको कुरो चाहिँ होइन, यो 13 दिनबाट 7 दिनमा झार्ने भन्ने कुरो यहीँ हाम्रो धरतीबाट उठे होइन।
यो होइन, यो झार्ने किन होइन। त्यसैले यी सम्पूर्ण कुराहरूको जरोमा नपुगिकन यस्ता सतहमा कुरेर हाम्रो समस्या समाधान हुँदैन।
जरो
पहिलो हाम्रो के हुनुपर्छ भने हाम्रा मूल्य मान्यता तीन चारवटा कुरा। एउटा तपाईँको हाम्रो चाहिँ डेस्टिनेसन, हाम्रो लक्ष्य तयार हुनुपर्छ। त्यो लक्ष्यलाई हामीले कुन कुन क्षेत्रबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ त्यो हामीले तय गर्नुपर्छ। तपाईँको त्यत्रो संसारभरि सूर्यास्त कहिले सूर्यास्त नहुने बेला जस्तोसँग पनि हाम्रा पुर्खाहरूले लडेर यो राष्ट्रको निर्माण गरेका थिए। हामी स्वतन्त्र भन्दा हामी उनीहरूसँग लडेर यो राष्ट्र स्वतन्त्र हुँदा चीन र भारत गुलाम थियो। त्यो हाम्रो के चाहिँ शक्ति थियो र हामी त्यसमा हामी लड्यौँ। स्रोत साधनदेखि लिएर सम्पूर्ण हामी निष्ठा गुमाएर आज नेपाल भनेको पश्चिमाहरूको चाहिँ क्रीडास्थल, अझ कडा शब्दमा भयो भने वेश्यालय बनाएको छ।
ल ठिक छ,
त्यसैले यी कुराहरूबाट हामीले मुक्त भएर नेपालको मौलिकतातर्फ साधन स्रोतदेखि लिएर यत्रो तपाईँको संसारमा कुनै पनि राष्ट्र चाहिँ कोहीसँग पानी छ, कोहीसँग जमिन मात्रै छ, कोहीसँग हिमाल छैन, तर हामीसँग हिमाल पनि छ, पानी पनि छ, जमिन पनि छ, तराई पनि छ, मधेस पहाड पनि छ, भित्री मधेसदेखि लिएर यत्रो प्रचुर सम्भावना बोकेको राष्ट्रमा आज यो स्थितिमा पुर्याउने काम यी सम्पूर्ण तत्त्वहरूले गरेका हुन्।
वन जङ्गल पनि छ। अब कुरो गरौँ। अब नि जस्तो काङ्ग्रेसकै कुरा गरौँ, तपाईँ काङ्ग्रेसलाई नजिकबाट निहाल्नु भएको छ कि, अब काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ?
हजुर हजुर
शेरबहादुर देउवाको नेतृत्वमा भएको काङ्ग्रेस गएको एक महिना अगाडिदेखि यिनीहरू विवादमा भए, एउटा पक्षले बहिष्कार गर्यो, अर्को पक्षले त्यसलाई बहिष्कार गर्नेलाई चाहिँ बहिष्कार गर्दा गर्दै निर्णय गर्यो। अन्ततोगत्वा एक महिनापछि त झिटी झ्याम्टा मिलाएर भागभन्डा मिलाएर सहमति भयो भने आखिर तिनीहरूको त भागभन्डै नमिल्या रहेछ। तपाईँ के देख्नुहुन्छ यिनीहरूको के हो यो?
होइन भाग होइन, अहिले एमसिसीले उहाँहरूलाई एक ठाउँमा ल्याइदियो कि
ए, एक ठाउँमा ल्याएको एमसिसी,
एमसिसीले, किनभने अब तपाईँ सोल्टी क्राउन जुन प्लाजाबाट जुन पैसा बाँडियो त्यो मिडियामा पनि आएको छ, त्यो एमसिसीको पैसाले अब त्यसलाई पास गर्नका लागि उहाँहरूको सैद्धान्तिक कुनै झगडा छैन,
काङ्ग्रेसको विवाद एमसिसीले मिलायो,
मिलायो।
अब केही पनि छैन।
अब त्यो भोजन अब पचाउनु जसले केही पनि छैन, भोजन सकेपछि फेरि तपाईँको झगडा हुन्छ। यो नेकपाभित्र पनि खास त्यति विवाद छैन, अहिले केही मान्छेहरू मात्रै तपाईँको छन् र विशेष गरी माओवादी पूर्व माओवादीहरू चाहिँ अलिकति यो विवादमा अलिकति भिन्न चरित्र देखाएका छन्।
नेकपाभित्र चाहिँ के देख्नुहुन्छ? अनि एमसिसी पास हुने नहुने सम्भावना के कति छ अब अन्तिममा?
एमसिसी कुनै पनि हालतले यो पृथ्वी पल्टिए पनि पास हुँदैन, किनभने नेपालमा अमेरिकन सेना ल्याउन चिनिया त चाहँदै चाहँदैन, भारतीय पनि चाहँदैन। किनभने यहाँ अमेरिकन सेना ल्याउनु भनेको अन्ततोगत्वा भारत पनि विखण्डनमा गर्नु हो, किनभने त्यो विखण्डनमा भारत पनि गर्न चाहँदैन र कुनै पनि हालतले एमसिसी पास हुँदैन। यो कुरा तपाईँ म ठोकुवा गर्न चाहन्छु।
एमसिसी पास हुँदैन, अमेरिकाले त्यसपछि नेपाली नेताहरूलाई खतरामा राख्छ भनेर भन्छन् नि त, पास भएन भने
होइन, अब यहाँ के देखिँदैछ भन्दा केही वर्षपछि तपाईँको चाहिँ चीन, रुस र तपाईँको भारत एक ठाउँमा चाहिँ आइसकेपछि कमजोर होइन, झोली झिम्टा बोकेर भाग्ने बाहेक अरू उपाय छैन।
अमेरिका कमजोर बन्छ। हस्, तीन घुम्ती टिभीको चुरो कुरोमा समय दिनुभयो, यसको लागि तपाईँलाई तीन घुम्ती टिभी र मेरो तर्फबाट हार्दिक धन्यवाद।
ल, एकदम तपाईँले पनि यो मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।